नमस्ते सबैजनालाई। यो अहिले फालेलुङ गाउँपालिकामा यो हालको जल्दो बल्दो समस्या यो गत वर्ष अलिक कम थियो, तर यो वर्ष अलिकति यो सङ्क्रमण अलिक बढेको छ। 1 देखि 8 सम्मै यसको सङ्क्रमण चाहिँ एकदम तीव्र अवस्था रूप लिएको छ, जसले गर्दाखेरि हामीलाई अरू काम गर्न पनि गाह्रो भएको छ। मतलब अहिले यो खोरेत सम्बन्धीको भ्याक्सिन को यो सेड्युल अनुसार प्रदेश सरकार खोरेत आयोजनाको जुन चाहिँ हाम्रो वार्षिक सेड्युल छ, त्यो सेड्युलको समयमा हामीलाई यो भ्याक्सिन खोरेतको भ्याक्सिन लाउन चाहिँ समस्या भइराखेको छ। जसमा चाहिँ हाम्रो अहिलेको वर्तमान अवस्था चाहिँ लम्पी स्किन रोग चाहिँ हाम्रो 1 नम्बरदेखि 8 नम्बर वडासम्म नै यो फैलिराखेको अवस्थामा छ र हाम्रो 1देखि 8सम्मै हाम्रो पशु प्राविधिकहरू निरन्तर रूपमा खटिराखेको छ, यससँग जुधिराखेको छ र उपचार क्रम पनि जारी रहेको छ र यसमा यो रिकभर हुने अवस्था पनि भइराखेको छ। र अहिले चाहिँ विशेष गरी रिकभर हुनेको सङ्ख्या चाहिँ बढ्दो क्रममा छ र प्रभावित सङ्ख्या चाहिँ पहिलाको तुलनामा अहिले त्यो गति चाहिँ अलिक कम भएको छ र पनि फाटाफुट्टा देखिँदैछ। र यसमा चाहिँ विशेष गरेर हाम्रो अहिलेसम्मको डाटा अनुसार अहिलेसम्मको हामीले काम गर्दै यसको परिणाम आजको दिनसम्म चाहिँ कस्तो आएको छ भने यो लम्पी स्किन चाहिँ हाम्रो जम्मा जम्मी अहिलेसम्ममा र हामीसँग फिल्डमा र प्रत्यक्ष रूपमा खट्ने प्राविधिकहरूको प्रत्यक्ष संलग्नतामा सङ्कलन भएको डाटा अनुसार हालसम्म 1देखि 8सम्म चाहिँ 420 पशुहरू चाहिँ यसबाट प्रभावित भएको छ भने 59वटा चाहिँ पशुहरू चाहिँ मरेको छ। यो मर्ने पशुमा चाहिँ विशेष गरेर यो 3 महिनाभित्रका बाछा बाछी सानो उमेरको र यो प्रतिरोधात्मक क्षमता अलिक कम भएको पशुहरू चाहिँ योबाट बढी प्रभावित छ। मृत्यु हुनेको सङ्ख्या चाहिँ त्यही नै बेसी छ। र अहिले हाम्रो बिरामीहरू उपचार गरेर रिकभर भएको सङ्ख्या चाहिँ हाम्रो पर्सेन्टमा करिब करिब 80% चाहिँ रिकभर छ र अरू 20% चाहिँ हामी निरन्तर उपचारतिर लागिरहेका छौँ र थप सङ्क्रमण देखिनेहरूमा पनि हामी उपचारमा निरन्तर किसानको प्रत्यक्ष सम्पर्कमा रहेर हामीले उपचारलाई निरन्तर गर्दै गरिराखेका छौँ। अब यो चाहिँ भए हामीले अहिले गर्दै गरेको। अब यसलाई हामीले न्यूनीकरणको लागि हामीले भ्याक्सिन यो खोपको व्यवस्था गर्ने गरेका छौँ र यसमा हामीले प्रदेश सरकारबाट पनि हामीले 500 भ्याक्सिन चाहिँ पाएका थियौँ, तर सङ्क्रमण भइसकेको हुनाले सङ्क्रमण भएको क्षेत्रमा चाहिँ यो खोप लाउन नमिल्ने र भएको कारणले गर्दाखेरि हामीले यो सङ्क्रमण नफैलिएको क्षेत्रमा माथिल्लो भेगको पशुहरूलाई चाहिँ यो खोप लगाइरहेका छौँ। र अहिले पनि यो माथिल्लो क्षेत्र जस्तो यो फालेलुङको यो माथि यो चाराते तलमुनि मैदाने भैँसे यो एरियातिर चाहिँ हामीले कभर गरेका छौँ, ताकि त्यहाँको गाईबस्तुहरू चाहिँ अब माथि डाँडामा चर्न जाँदाखेरि चाहिँ जुन रोग चाहिँ माथि चौरीहरूलाई नहोस् भनेर हामीले तल चाहिँ भ्याक्सिन गरेर मात्रै माथि पठाएका छौँ। अब यो अघि पनि भने म, यो मृत्यु हुनेमा हाम्रो करिब करिब पर्सेन्टेज चाहिँ 13%, 13.5% जति चाहिँ हाम्रो मृत्यु हुनेको पर्सेन्टेजमा आएछ। 13% जति चाहिँ मृत्यु भएको छ र यसमा चाहिँ सानो पशुहरू धेरै छन्, 3 महिनाभन्दा भित्रका पाडा बाछाहरू छन्। र यो मृत्यु हुनुको पनि यसमा केही कारणहरू पनि छन्। त्यसमा चाहिँ अब जस्तो सानो पशुहरू चाहिँ अब रोग प्रतिरोधात्मक क्षमता कम हुनु यसको मृत्युको एउटा कारण भयो। र अर्को चाहिँ जस्तो भनौँ सानो 3 महिना 4 महिनाको बाछा बाछीहरूलाई यो रोगले सङ्क्रमण भयो भने त्यो सानो बाछाहरूको मूल्यभन्दा पनि औषधि उपचारको खर्च चाहिँ बेसी उठ्ने हुनाले किसानहरूले उसलाई चाहिँ उपचार गर्न चाहँदैनन्। त्यसले गर्दाखेरि पनि बाछा बाछीको मृत्यु सङ्ख्या बढेको हो। र अर्को चाहिँ जस्तो भनौँ तपाईँको यो चाहिँ कसो सामान्य किसानहरूले चाहिँ यो जबसम्म घाँस खोले खान छोड्छ, जिउमा फोका आउँछ, अनि मात्रै हामी प्राविधिक कहाँ खबर आउँछ, जसले गर्दाखेरि चाहिँ एकदम त्यसको असर चाहिँ पिक समयमा पुगेको हुनाले यो कतिपय चाहिँ औषधिले त्यसको असर गर्न चाहिँ अलि लामो समय लाग्ने कारण त्यो भयो। जसले चाहिँ सुरुमै अलिकति घाँस खोले कम गर्ने बित्तिकै थाहा पाउने किसानहरूले चाहिँ औषधि गरेको 3-4 दिनमा यो रिकभर भइराखेको अवस्थाहरू छ। अब यसमा चाहिँ विशेष गरेर हामीले ध्यान दिनुपर्ने यसमा के छ भन्दाखेरि लम्पी रोग लागिसकेपछि चाहिँ यसको प्रमुख चाहिँ हामीले त्यसको प्रतिरोधात्मक क्षमताको वृद्धि नै हो, जसले गर्दाखेरि रोगसँग लड्न सक्ने क्षमता बढ्यो भने चाहिँ त्यो रोग चाहिँ अटोमेटिकली यो चाहिँ कम हुँदै जान्छ। त्यसले गर्दाखेरि यदि लम्पी स्किन रोग लागेको पशुहरूलाई चाहिँ हामीले पशु आहारमा जोड दिनुपर्ने स्थिति देखिन्छ, जसले गर्दा अहिले हाम्रो अहिले तत्कालको पशुपालनको अवस्था के छ भने गाईबस्तुले खाइदियो भने त्यो घाँस हो भन्ने हाम्रो मानसिकता छ, जसले गर्दाखेरि घाँसमा पौष्टिकताको मात्रा कति छ, कति पौष्टिक भएको घाँस खोलेर खुवाइराखेका छौँ भन्ने कुरोमा धेरै किसानहरूलाई थाहा नभएको कारणले पनि यो लम्पी स्किन बढुवा हुनमा यो पनि एउटा कारण हो। त्यसले गर्दाखेरि हामी लम्पी स्किन रोग लागेको बेलामा चाहिँ हामीले अलिकति पौष्टिक भएको खानेकुराहरूमा ध्यान दियौँ भने र हामीले समयमै थाहा पाउन पायो भने यो चाहिँ यो मृत्युदरको सङ्ख्या चाहिँ एकदम न्यून हुन्छ। यो राष्ट्रिय डाटा अनुसार चाहिँ के छ भन्दाखेरि यो 2 देखि 3% मृत्युदर चाहिँ नर्मल हो भन्ने चाहिँ यसको अवधारणा छ। र हाम्रो विशेष गरेर चाहिँ अनि अर्को चाहिँ के छ भन्दाखेरि यो हाम्रो गोठखोरहरू चाहिँ सरसफाइमा अलिकति कम हुनु, जसले गर्दाखेरि झिँगा, भुसुना, यो ढाँस यी यसले गर्दाखेरि यी पशुले चाहिँ बिरामी पशुलाई टोक्छ, अनि त्यसपछि अर्को छेउमा भएको अर्को रोग नलागेको पशुलाई यसले टोक्ने हुनाले त्यसबाट पनि एकदम छिटो चाहिँ त्यो भाइरसहरू चाहिँ एकदेखि अर्कोमा सर्ने माध्यमहरू रहेको छ।
कति नम्बर वडा, कुन कुन वडामा चाहिँ अलि धेरै देखिएको छ?
अब यसमा सबैभन्दा बढी प्रभावित भएको सङ्ख्या चाहिँ अहिले 5 नम्बर वडामा देखिएको छ, जसमा चाहिँ 5 नम्बर वडामा अहिलेसम्ममा आजको दिनसम्ममा तपाईँको 120वटा जति गाई र प्रभावित भएको छ भने 22वटा चाहिँ यही वडामा मात्रै मृत्यु भएको छ। त्यसमा 75 चाहिँ रिकभर भइसकेको छ। अब थोरै मात्रै अहिले उपचार निरन्तर भइरहेको छ। र अहिलेसम्ममा ढिलो प्रभावित भएर द्रुत गतिमा बढेको चाहिँ अब 1 नम्बर वडामा, पछि त्योभन्दा अलि पछि सङ्क्रमण भएर धेरै सङ्ख्यामा छिटो फैलिएको चाहिँ जहाँ चाहिँ अहिले तपाईँको 1-1.5 महिनाको समयमै तपाईँको 65वटा चाहिँ गाईबस्तुमा प्रभावित भएको छ। त यो अलिक द्रुत गतिमा यो चाहिँ बढेको छ। अनि यसमा 6वटा मरेको छ 1 नम्बरमा पनि र 50% भन्दा माथि चाहिँ यसो रिकभर भइसकेको छ र अरू चाहिँ निरन्तर उपचार हुँदैछ। भनेपछि हामीले यसलाई चाहिँ यो के हुन्छ भने यो भाइरस चाहिँ किसानले थाहा पाउँदा पिक आवरमा भएकोले गर्दाखेरि, भनेको मतलब यो चाहिँ कस्तो हुन्छ भने यो भाइरसको चाहिँ सुरुमा प्रवेश गरिसकेपछि यो यसरी माथि बढेर त्यसपछि केही समयपछि यो चाहिँ यसरी घट्दै आउँछ। त्यसले गर्दाखेरि हामीले एकदम पिक समय यो रहने भनेको 5 देखि 7 दिन यो समय अवधि हुन्छ। यो समय अवधिमा यदि पिक आवरमा हामीले खबर पाएर गर्दा पनि यो हालसम्म चाहिँ 80% रिकभर भइरहेको छ। यदि हामीले सुरुको फेजमा हामीले थाहा पाउने यदि हो भने हामीले उपचार गर्दाखेरि यो रोग चाहिँ निकै न्यून मात्रै यसको असर रहने गरी हामी काम गर्न सक्छौँ।
त्यसले गर्दाखेरि हामीले अब यसको लागि चाहिँ आगामी वर्षहरूमा अब आउने दिनहरूमा पनि हामीले केही सचेत रहनुपर्ने स्थिति छ, जसको लागि हामीले समयमै खोप व्यवस्थापन गर्नुपर्ने र अब हामीले केही किसानहरूलाई चाहिँ जनचेतना अभिवृद्धि गर्नुपर्ने, लम्पी के हो, यो कसरी चाहिँ हामीले सावधान हुनुपर्छ, किसानको तर्फबाट के हुनुपर्छ र हाम्रो तर्फबाट के हुनुपर्छ भन्ने कुराहरू चाहिँ जानकारी पायो भने यो रोग चाहिँ धेरै नै कन्ट्रोलमा आउँछ। र यो यसरी हामीले यो साल अलिकति बजेटको अभावले पनि हामीले यो व्यवस्था गर्न सकेनौँ, तर थोर बहुत हामीले प्रदेश सरकारको सहयोगमा पनि केही थोरै भ्याक्सिनहरू पाएका छौँ। त्यो अनुसार चाहिँ हामीले केही थोरैलाई चाहिँ गरेका छौँ र आगामी वर्ष चाहिँ हामीले बजेट व्यवस्थापन नै गरेर चाहिँ पुरै 1देखि 8सम्मै पशुलाई चाहिँ समय मिलाएर चाहिँ हामीले पुरै पशुहरूलाई भ्याक्सिन गर्ने योजना हामीले बनाउन तयारी गर्दैछौँ।